तिम्रो बाउले लिन्छ त कसले लिन्छ ठेगानाले? अब जीबी राईको लासले पनि हो कि सासले पनि हो भन्ने डर लाग्न थालिसक्यो। जीबी राई सेटिङमा छ, मैले त भनेको छैन। दुर्गा प्रसाईले त केही सूत्र पाए होला, उनी चाहिँ विदेशबाट उद्धार पनि गरिरहेका छन्। किन सरकारले ल दुर्गा प्रसाईजी तपाईँ एउटा सामाजिक अभियन्ता पनि हो, देशमा यति बेला चाहिँ करोडौँ लाखौँ जनताले पत्याइ पनि रहेका छन्, तपाईँले अलिअलि काम पनि गरिरहनु भएको छ, लुन त ल्याएर देख्नुहोस्, तपाईँले त फ्रीमा ल्याउने भन्नु, हामी त इनामै दिन्छौँ भन्नु सक्नुहुन्न त। वर्तमान प्रधानमन्त्री र पूर्व प्रधानमन्त्रीलाई नाकको डाँडी टुडी खेल्न उफ्री उफ्री भाँच्छु र मेरो सिधै आरोप छ, होइन भने मलाई गलत प्रमाणित गर्ने भने नेपाली जनताको पैसा खाने आँसु पुछ न आँसु 50,000 जनतालाई। त्यो कसले भने, त्यो कसले भने भन्नु न, ठगले।
दोषी करार गरिदिन मिल्छ भन्।
जो ठग हो, नैतिकता छ, नैतिकताको कुरा गर्छु म। दुई, नेपालमा त गोरु ब्याउँछ, कुखुराले पाडो पाउँछ, भैँसीले अन्डा पार्छ, कैँचीले रुख काट्छ भन्थे। तब त यहाँ त कुखुराले त राँगो त पाए त घिरौला फर्सी, घिरौलाको बिउ, फर्सीको बिउ, चिचिन्डोको बिउ, तपाईँको रायो गेडा, तोरीको गेडा, मुला गेडा, नचिन्ने कोदो गेडो, कोदोको बाला के हो थाहा छैन। यो व्यक्ति देशको कृषि सभापति, ऋण लिएको भए पो ताकेको छ, ठगेको पनि ताकेको हुन्छ। तपाईँको ऋण लिएको भए पो धितो राख्छ, नागरिकता राख्छ, अनि लालपूर्जा राख्छ, त्यो ल्याप्ची हान्छ। मैले छोड्नुपर्छ भने सरकार छोडिदिन्छु।
नमस्कार।
धन्यवाद।
अब यहाँ पनि लागि परेर इलामतिर कता कता जानुभयो, त्यहाँ दुर्गा प्रसाईको अभियानमा तपाईँ लागि पनि राख्नु भएको छ। जुन खालका अभिव्यक्तिहरू, शाब्दिक चयन, भाषा शैली, त्यहाँ प्रस्तुतिकरण कस्तो खालको समाजले पचाउन खाल्ने हो कि त्यो स्वाभाविकै थियो यहाँहरूले जुन खालको अभियान अथवा आमसभा गर्नुभयो नि?
हेर्नु, सबैले आफ्नो बारेमा मैले बोल्ने अभिव्यक्तिको चाहिँ मैले जिम्मा लिने हो होइन। अब दुर्गाजीले बोल्ने अभिव्यक्ति वास्तवमा नै हाम्रो समाजमा आम रूपमा चाहिँ हाम्रो समाजमा त्यो चलिरहेको कुरा हो। सार्वजनिक मिडियामा बोल्दाखेरि चाहिँ ढोङ्गी के हाम्रो समाजले यथार्थ कुरो पचाउँदैन नि त। अनि कम्तीमा सार्वजनिक मिडियामा बोल्नु हुँदैन थियो, एउटा औपचारिकता राख्नु पर्थ्यो भनेर सोच्नु चाहिँ स्वाभाविक हो। तर बोल्न चाहिँ समाजको एकदम चलन चल्तीकै भाषा बोलेको हो। अब मलाई पनि नबोले हुन्थ्यो जस्तो त लाग्छ नै। अब त्यो बानी लागिराखेको असाध्यै रिस उठेपछि निस्किने शब्द हो नि त्यो, बेसरी रिस उठेपछि त्यो निस्केको होला। तर मैले पनि अब यो किन अब जब समाजले बढी औपचारिकता खोज्छ भने औपचारिकता पनि जानु, शब्द त तपाईँलाई नआउने होइन नै भन्छु, त्यसलाई त्यस्तै त्यसरी हेरौँ
खैर त्यो जति पनि मान्छेहरू त्यहाँ उपस्थित भए एक खालको अपेक्षा तपाईँले पनि त्यहाँ देख्नुभयो। अलि देशभरबाट सहकारीदेखि अनेकन कोणबाट मान्छेहरू चाहिँ नि एक किसिमको चरम निराशामा रहिराख्दाखेरि के पाइराख्नु भएको छ?
होइन। वास्तवमा चाहिँ नि एउटा उखान छ नि, कागलाई बेल पाक्यो हर्ष न बिस्मात। नेपाली जनतालाई यो चुनावले हर्ष के को हर्ष के को बिस्मात चाहिँ छ, हर्ष त सधैँ छैन।
कति पनि पाउनु भएन इलाममा।
इलाममा म
भयभरका नेता इलाम सेन्ट्रिक बनाएर दौडेछन्, त्यहाँ इलामीवासीलाई चाहिँ कति पनि त्यो रुचि छैन।
त्यहाँ त देश लुट्ने लाइसेन्समा बार्गेनिङ पावर बढाउन एक सिट भए नि कसको बढी बढ्ने, बढेपछि त हरेक कुरामा हिस्सा आउँछ नि देश लुट्दाखेरि त होइन। तपाईँको चाहिँ हरेक कुरामा त्यो भागबन्डामा आफ्नो टाउको बढाउने खेलमा गएका हुन्। जनताको लागि त राज्यको ढुकुटी सिद्धिने नै हो। तिन चारवटा खेलाडीहरूमध्ये एक खेलाडीको पावर अझ बढ्ने नै हो। मतलब जनताले आफूले आफूलाई लुटाउनको लागि तपाईँहरू मलाई लुटाइदिनुहोस् र अझै गरी खानुहोस्, अझै तपाईँको गरी खाने चाहिँ लाइसेन्समा एक नम्बर अझ बढाउनुहोस् भनेर भोट हाल्ने हो। त्यहाँ मैले यसो बेलुका म चाहिँ अघिल्लो दिन गएको थिएँ, बेलुका चाहिँ 8-10 वटा पसलहरूमा गएँ। अनि त्यसपछि भोलिपल्ट बिहान पनि मर्निङ वाक गरेर बजारमै म घुमेँ। बजारमा गएर सोद्धाखेरि त्यहाँ के अब दुईवटा कुरा विशेष कुरा गरेँ। एउटा त पसलहरू नै बिक्दैन, पसलमा भएका तरकारी तरकारी बिक्दैन, अन्डा अन्डा बिक्दैन, खानेकुरा सामानहरू नै बिक्दैन। तपाईँको लुगा पसलमा गएँ, लुगा पसलमा जाँदाखेरि लुगा पसलमा मान्छेले चाहिँ नि सामान सामर्थ्य घट्यो नि त आर्थिक मान्छेको होइन। एक त लगाउने मान्छे घट्यो, अर्को क्रय शक्ति घट्यो। क्रय शक्ति घटेपछि त बरु पोहोर परारकै लाउने यसपालि चाहिँ नकिन्ने हुन्छ नि त। क्रय शक्ति जुत्ता दोकानमा गयो, त्यो जुत्ता हुन्छ, त्यसपछि चिया चाहिँ पाउँछ नि त त्यहाँ त। चिया पसलमा गयो, चियापत्ती पनि पहिलाभन्दा कमै बिकेको छ। अकबरे खुर्सानीहरू पाउँछ, त्यो पसल पहिला जस्तो बिक्री
यस मान्छेलाई दैनिक चाहिने सामान धरी कम बिक्न थाल्यो।
कम बिक्यो। तपाईँको चाहिँ भट्टीमा रक्सी त मान्छेको नसा हो नि, उसको शरीरमा माग्दैन न, भट्टीमा रक्सी नै कम खान थाल्यो अरे, माछा मासु नै तपाईँको कम बिक्यो। अनि त्यसपछि मेन चाहिँ के भन्दा पेस्टिसाइड, त्यो जुन चियामा हाल्छ नि हो, त्यो विषले चाहिँ त्यहाँ काम गर्ने मजदुरलाई पनि धेरै असर पर्यो। अनि अरू अरू त्यहाँका मान्छेहरूलाई पनि त्यहाँको मानव बस्तीमा अनि प्राकृतिक स्रोतहरू, पानीका स्रोतहरूमा त्यसले असर परेर चाहिँ त्यहाँ क्यान्सरको धेरै प्रभाव भयो र श्वास प्रश्वासमा चाहिँ धेरै रोग लाग्यो। अब तपाईँको साङ्घाईहरू जस्ता चाहिँ नि मुठीभर चाहिँ तस्करहरू जो उद्योगपति छन् तिनले चाहिँ अर्बौँ कमाए, तिनका चियापत्ती चाहिँ अन्तर्राष्ट्रिय स्तरमा डलरमा बिक्री भयो। मजदुरले चाहिँ तपाईँलाई चिया बगानको मजदुर थाहा छ, देशमा सबै मजदुरको भन्दा न्यूनतम वेतन पनि चिया बगान मजदुरको कम छ। डाइरेक्ट त्यसले बिगसँग डाइरेक्ट त्यसले किरा फट्याङ्ग्रासँग, कति त सर्पले टोक्छ, झाडीमा जानुपर्छ, ज्यान जोखिम मोलेर जान्छ। ऊ आजको तत्काल पनि उसले ज्यान मोल्छ, भोलि दीर्घकालीन उसले मोलिराखेको छ। अनि त्यो त्यहाँ चाहिँ सबभन्दा कम चाहिँ छ। अब यी विषयमा कुरा जनताको बारेमा कसलाई चासो छ र हेर्नुहोस्, अघि मात्रै मैले चाहिँ नि मोदीको एउटा इन्टरभ्यू सुनेको थिएँ, उसको 1 घन्टा 10 मिनटको इन्टरभ्यू। उसले के च्यालेन्ज गर्यो भने, म भारतमा 10 वर्ष भयो प्रधानमन्त्री भएको, 10 वर्षमा 2 वर्ष त मैले कोरोनासँग लड्न पर्यो, म 8 वर्ष भयो। योभन्दा अगाडि 4 दशक सरकारमा बसेको पार्टी कङ्ग्रेस आईसँग मेरो तुलना गर सर्वाङ्गीण विकासमा, तपाईँको त्यसपछि गएर तपाईँको समानुपातिक विकासमा काम चाहिँ गुणात्मक ढङ्गले विकास भएको छैन। एउटा त्यो कुरा भन्दा मेरो मन छरङ्ग भयो। हेर्नुहोस् यहाँ विकासको तुलना हुन्छ, मलाई विकासमा तुलना गरेर सर्वाङ्गीण विकासमा गर भन्छन्। अनि सरकारमा यहाँ त प्रतिपक्ष सरकार 1 वर्षभित्रमा भए जति सबै सरकारमा, प्रतिपक्ष भनेको जति बेला चाहिँ कम्फोर्टेबल प्रचण्ड लाग्छ त्यति बेला त्यो लात हानेपछि बाध्य भएर तपाईँको प्रतिपक्षमा बस्छ। अनि सरकारमा हुँदाखेरि आफूले नउठाएको मुद्दा निर्लज्ज भएर प्रतिपक्षमा भएपछि उठाउँछ। अब यस्तो निर्लज्ज देशहरू अर्को हेर्नुहोस्, त्यही भारतमै धेरै टाढै जानु पर्दैन, भारतमै तपाईँको पछिल्लो चरण चाहिँ उदाएका यो केजरीवालले विकासमा त स्वास्थ्य र शिक्षामा त कायापलट गरे नि, तर आज उनी थुनामा उनका चाहिँ नि मन्त्री थियो, शिक्षा मन्त्रीहरू थुनामा हुँदाखेरि आरोप सरकारको के छ त भन्दाखेरि अहिले केजरीवाललाई गुणात्मक विकास त गरेका छन् नि त, आरोप के छ त भन्दाखेरि निजी रक्सी कम्पनीहरूलाई फाइदा हुने गरी, सरकारलाई बेफाइदा हुने गरी यिनले काम गरे, त्यस कारण यो भ्रष्टाचार हो भनेर आज देशको मुख्यमन्त्री जेलमा छ भने यहाँ त संस्थागत र नीतिगत भ्रष्टाचार एनसेलमा 5 वर्ष पछाडि सरकारको हुने प्रोपर्टी करिब करिब 3 खरबको प्रोपर्टी 6 अरबमा बिक्री हुन्छ, 96% घोटाला। यहाँ तपाईँको इतिहासदेखि आजसम्म हेर्नुहोस्, नेपालमा 156वटा उद्योगहरू बिक्री हुँदाखेरि तपाईँको ठुला उद्योगपतिहरूलाई, ठुला घरानाहरूलाई, अन्तर्राष्ट्रिय डलरपतिहरूलाई फाइदा हुने गरी जग्गा काठमाडौँका मुटुका जग्गा, ललितपुरका, भक्तपुरका मुटुका जग्गा, देशभरिका जग्गा लुटेका छन्। आज तपाईँको सगरमाथा क्षेत्रदेखि तपाईँको बर्दिया राष्ट्रिय निकुञ्जसम्मका जग्गाहरू, खोला नालाका जग्गाहरू, त्यति मात्रै हो र तपाईँको बारा र पर्सा चाहिँ जोड्ने त्यो मसान घाट जो चाहिँ झन्डै झन्डै अरबको प्रोपर्टी छ, त्यो पनि सिजी ग्रुपले कब्जा गरेको छ। यिनीहरू देशका राज्यका सम्पत्ति आज विशाल ग्रुपको चाहिँ बाल मन्दिरको बारेमा अझ पनि कुरा उठ्दैन। कुन नेता छैन जो कुनै न कुनै राष्ट्रिय सम्पत्तिलाई चाहिँ नि दुरुपयोग गरेर कुनै मारवाडीको हातमा अथवा कुनै चाहिँ नि तस्करको हातमा पुर्याउँदाखेरि ती नेताले कलम नचोबेको। देशमा तपाईँको कर्मचारी स्तरलाई सचिवसम्मलाई कारवाही हुन्छ, राजनीतिमा कारवाही हुँदैन। यही कुराको बढोत्तरले आज हेर्नुहोस् न, तपाईँको एमालेको हेर्नुहोस्, यति ओम्नी, तपाईँको पशुपति जलहरी, गिरिबन्धु टी लगायतको दर्जनौँ तपाईँको स्वास्थ्य, यो कोरोनाको बेलाको 10 अरबको स्वास्थ्यको बालुवाटार काण्डमा चाहिँ नि तपाईँको चाहिँ विष्णु पौडेल परेको, यी सबैको अनगिन्ती उसका काण्ड। अब 70 करोड चाहिँ नि गोकुल काण्ड, अब तपाईँको माओवादीमा आयो क्यान्टोनमेन्ट, बुढी गण्डकी, काली गण्डकी, अब चाहिँ नि अब त एनसेल पनि उनको टाउकोमा गयो। हेर्नुहोस्, अब कङ्ग्रेसमा आएर वाइट बडीदेखि लिएर गएर सारा चाहिँ निजीकरणका आरोपहरू कङ्ग्रेसलाई छ। अनि यी जम्मै कुरा देखेर देशमा राजनीतिक पार्टी गर्दा यिनले देश डुबाए, अब म देश बनाउँछु। अहिले मैले भन्दै थिएँ मोदीको कुरा, उनले 1500 देशका विज्ञहरूसँग सोधे अरे, 50 वर्ष पछाडि मेरो देशको खानेपानी जनता कति हुन्छ, खानेपानीको स्रोत के हो, 50 वर्ष पछाडि देशको क्लाइमेट चेन्ज कसरी हुँदैछ, यसले कसरी असर गर्छ, त्यसरी थिङ्क ट्याङ्कहरू लगाएर 50 वर्षको प्लानिङ गर्छन्, 5 वर्षको प्लानिङ गर्छन्, 3 वर्षको प्लानिङ गर्छन्। यहाँ त सरकारमा जानको लागि उथल पथल गरिदिन्छु, त्यसका जिम्मेवार व्यक्ति उथल पथल गरिदिन्छु भन्ने भाषा प्रयोग गर्छन्। महिना दिनमा आज लिएको चाहिँ नि तपाईँको समर्थन महिना दिन नपुग्दाखेरि अर्कोको समर्थन आइरहेको हुन्छ। अहिले नै हेर्नु सुदूरपश्चिममा यदि माकुनेको पार्टीले अहिले नपाएको थियो भने अहिले सरकार चाहिँ केन्द्रको समेत जान्थ्यो।
केन्द्रको पनि जान्थ्यो।
अब देशमा सहकारीका ठगीका आरोपले हतकडी लगाएर जेलमा हुनुपर्ने मान्छेलाई कठपुतली बनाएर देशको आइजिपी एकातिर रूपन्देही उनका मातहतका प्रहरीले, रूपन्देही प्रहरीले चाहिँ सुप्रिम सहकारीबाट 2 करोड रुपियाँ लगेको त्यो चाहिँ नि ग्लोबल आइएमई ब्याङ्कको खातामा मिडिया गोर्खा प्रणालीमा 2077 चैत्र 18 मा तपाईँको रवि लामिछानेको आएको देखाउँछ। 28 जनालाई त्यही केसमा केस फाइल भयो तपाईँको चाहिँ अदालतमा।
त्यही फाइजमा गृहमन्त्रीको पदको दुरुपयोग गरेर आफूलाई चाहिँ नि मुद्दा राख्नबाट दरार भयो।
ओ यसमा चाहिँ वरिष्ठ अधिवक्ताहरूको भनाइ तर्क के छ भने रवि लामिछाने अमुक व्यक्तिले यदि ऋण लिएको हो भने भलै उनले त्यहाँ चाहिँ ल्याप्चे सहीछाप फेक एकाउन्ट क्रिएट गरियो, मैले लिएको छैन भनिरहेका छन्, त्यो अहिलेसम्मको घटनाक्रमले त्यसलाई देखाइरहेको छ।
यसरी तपाईँको भन्नुहोस् त
त्यो ऋण तिर भनेर पो ताकेता गर्न पर्ने, त्यो सहकारी डुब्नुमा चाहिँ यसले ऋण लिएको कारणले डुब्यो भन्ने कोणबाट विषय आयो भने
कसरी ऋण लियो भनेर ताकेता गर्छ भने ऋण लिएको भए पो ताकेता गर्छ, ठगेको पनि ताकेता हुन्छ। तपाईँको ऋण लिएको भए पो धितो राख्छ, नागरिकता राख्छ, अनि लालपूर्जा राख्छ, अनि त्यसपछि ल्याप्ची हान्छ। मिली भगतमा सहकारी ठगहरू मिलेर स्वर्ण लक्ष्मीको पनि 2 अरब 34 करोड कति रुपियाँ झन् भएको छ।
हो। त्यसमा चाहिँ रवि लामिछानेको तर्क पनि छ नि कि मैले त्यसरी गरेकै होइन, मेरो नाममा अमुक व्यक्तिले फेक एकाउन्ट क्रिएट गरो, ऋण खाता खडा गरो भने।
तपाईँ हरि नेउपानेको नाममा किन आएन नि, मेरो नाममा किन आएन त? सुप्रिम सूर्यदर्शनमा पनि उनकै नाम आउने 1 करोड, त्यसपछि सुप्रिममा नि उनकै नाम आउने। उनले मोज पनि गरे भोज पनि गरेर चाहिँ नि करोडौँ डुबाएको चाहिँ नि गोर्खा मिडियामा चाहिँ नि अरब पैसा आउने। 25 करोड त भन्दा बढी त गोर्खा मिडियाले त तपाईँको ऋणै लिएको देखाएको छ त। अनि त्यो ऋण पाउनु चाहिँ म आएँ होइन,
त्यसमा किन आएन भन्ने पार्टमा जस्तो एउटा यो हेर्न सकिन्छ कि त्यो दुवैको अध्यक्ष जीवी राई, गोर्खा मिडियाको पनि अध्यक्ष जीवी राई। अब जीवी राईले आफ्नो कम्पनीपट्टि ती सहकारीहरूको पैसा लगाएर उतातिर हालिदिएको,
कहाँ जीबी राई मात्रै मालिक भए, 15% सेयर होल्डर रवि लामिछाने होइन। अनि त्यसपछि कम्पनी रजिस्ट्रारको कार्यालयमा गएर 1 करोड 80 लाख ल्याप्चे गरेको छैन। उनले के भने त 1 करोड भन्नुहोस् न, हो उनको बोली मात्रै बोली, उनको उनी जे बोल्छन् त्यही उनी देशमा यहाँ कानुन प्रमाण नलाग्ने उसको लागि 1 करोड 80 लाख रुपियाँ पैसा चाहिँ उनले बुझेको प्रमाण आएको छ, त्यो चाहिँ उनले मैले त ल्याप्चे त लाएको हो, यो त व्यवहार मिलाएको खाएको छैन उनी।
पैसै आएन रे नि त, त्यति बेला आएको थियो नि तर्क।
अनि त्यसपछि ठगीको पैसा चाहिँ नि 2 करोड रुपियाँ चाहिँ नि त्यहाँबाट आएको छ 2077 चैत्र 18मा। गोर्खा मिडियामा त गोर्खा मिडियामा भएको रवि लामिछाने त उनी हुन् नि, अरू त गोर्खा मिडियामा रवि लामिछाने छैन, त्यहाँ पिउनको पनि जागिर होइन, एमडीको जागिर हो। त गोर्खा मिडिया कम्पनीमा रवि लामिछानेको नाममा 2 करोड रुपियाँ आएको छ भने चाहिँ अनि उनी चोखो भए छानबिन गर्नु किन नदिएको त? कसले रोकेको छ त उनलाई छानबिन गर्न? उनले चाहिँ उनको पार्टीबाट सरकारबाट जानु पर्थ्यो, उनको पार्टीमा वाग्ले अरू थुप्रै छन् त, ल सरकारमा 4को 4 सिट लिएर ल मलाई चाहिँ छानबिन गर मलाई छोडिहाल्छु नि त चोखो भए। मैले छोड्नुपर्छ भने सरकार छोडिदिन्छु। एउटा चाहिँ नि देशको प्रधानमन्त्री उथलमुथल सरकारको लागि देशलाई जहाँ गएर जुन कितामा नि राष्ट्रियताले बेच्न सक्ने, देशको चाहिँ नि अस्मितालाई बेच्न सक्ने, देशलाई जुनसुकै कितामा पनि लगेर बार्गेनिङ गर्न सक्ने चाहिँ देशको प्रधानमन्त्री। अनि त्यो देशको प्रधानमन्त्री सत्ताभन्दा बाहिर आफूलाई राख्नै सक्दैन, उसको कमजोरी राजसभाले छोड्ने बित्तिकै सरकार ढल्छ। अनि त्यो सरकार ढल्ने कमजोरीलाई समातेर मलाई चाहिँ नि गृहमन्त्री नदिन, मैले छोड्न पर्ने हो, मेरो चाहिँ यहाँ संसदीय छानबिन समिति बन्छ भने म राजिन्छु। त संसदीय छानबिन समिति हिजो रवि लामिछानेले बोलेका टेपहरू त आज बजारमा सर्वत्र छ नि त। एउटा व्यक्तिलाई उजुरी आइसकेपछि छानबिन समेत नगर्ने भन्नु यो कहाँसम्मको चाहिँ नि बदमासी। प्रधानमन्त्री र चाहिँ नि गृहमन्त्रीको मुटु दह्रो छ भन्नुहुन्थ्यो, तपाईँहरूको बलियो तपाईँ मुटु साम्रो। अब रवि लामिछानेको मुटु चेक गर्नुपर्ने भयो नि। जब अर्काको पक्षमा आउँछ चाहिँ त्यो कुरा त्यति प्रखर ढङ्गले उठाउने, जब आफ्नो पक्षमा आउँछ त अरूको त सानोतिनो कुरा थियो, उनको त किटानी जाहेरी पनि छ, दुई दुईवटा सहकारीमा ठगीको कुरा पनि आइसक्यो। उनकी श्रीमती श्री निकिताले 50 लाख चाहिँ नि साई सहकारीमा बिना धितो लिएको होइन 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 आइरहेको त ठिकै छ त, हाल्नुहोस् न।
उहाँले त मुद्दा गरिराख्नु भएको छ जो जो मिडियाले तथ्य नबुझिकन समाचार लेखे भनेर,
रबिजी पनि तपाईँको चाहिँ नि बाहिर निक्लेर उनलाई कृत्य गरे, गृहमन्त्री छन् नि त, गृहमन्त्री भएको बेला त सुशासन दिने हो नि त। एक एक कसले कसले रवि लामिछाने भन्नेको नाममा चाहिँ नि सूर्य दर्शनमा पैसा राख्यो, कसले चाहिँ नि सुप्रिममा हाल्यो, कृत्य गर्नेलाई खोज्नु पर्यो नि त। 1 करोड 80 लाख रुपियाँ कहाँ लानुभयो? त्यो गरेको पैसा त लिएको छ भन्न पाइँदै पाइँदैन। सरकारमा तपाईँले र मैले गएर मालपोतमा 50 लाखमा जग्गा बेचेको त्यहीँ नि मालपोत अधिकारी तपाईँले पैसा प्राप्त गर्नुभयो, केबाट प्राप्त? ब्याङ्क खाताबाट। भनिसकेपछि एकछिन पछिबाट मैले पैसा पाएको छैन भन्न पाइन्छ? पाउनुभयो। तपाईँले पैसा 5 पैसा नलिकन त्यहाँ गएर पाएँ भनेको छ भने पनि जग्गा तपाईँको पास भएर जान्छ, त्यसको नो ब्याक भनेपछि देशको गृहमन्त्री। अनि त्यसपछि
त्यही कुरो कम्पनीमा गएर लागु भयो भन्ने कुराहरू आए।
आफू गृहमन्त्री उनी रहेको कम्पनीलाई हो नि त, अरू गोर्खा मिडियामा त गोर्खा मिडिया मार्फत ग्यालेक्सी त उनको योजनामा खुल्या नि त। देशभरिका राम्रा पत्रकार लगेर धेरै धेरै तलब दिन्छु भनेर झ्वाममा आफू 4-5 लाख, अर्कालाई 1-1.5 लाख, त्यसपछि महँगा इक्विपमेन्ट, महँगा गाडी, आपका न बापका निमुखा जनताका निम्नवर्गीय जनताका पैसामा करोडौँ। गोर्खा मिडियामा रवि लामिछाने लिएको 1 करोड सुप्रिम तपाईँको होइन 1 करोड सूर्य दर्शन 2 करोड सुप्रिम मात्रै बोक्न पाइँदैन। जसरी तपाईँको चाहिँ नि तपाईँको बालकुमारी काण्डमा मन्त्रीले गएर गोली ठोक्या त होइन नि, उनको कारणले हत्या भयो भनेर जसरी संसदमा उचाल्नु भएको थियो नि, त्यस्तै रवि लामिछानेले डिजाइन गरेर आफूले खोलेको मिडियामा आफू रहेको कम्पनीमा होइन त्यो डिजाइनमा संलग्न छैन भनेर सुख पाइन्छ भनेर बोलेर सारा जगतले देखिरहेको छ त।
त्यो डिजाइनमै म संलग्न छैन भन्ने उहाँको तर्क आयो।
उहाँ ग्यालेक्सी टेलिभिजनको चाहिँ एमडी भएको र उहाँले मोज पनि गरे, भोज पनि गरे, 15% पनि खाएको।
त्यहाँ प्रतिवादीहरू जो जो पक्रियो उनीहरूले कसैले रवि लामिछानेको नाम लिएनन्, जो व्यक्तिहरूलाई त्यहाँ अराइयो पराइयो गराइयो ती व्यक्तिहरूले पनि नाम लिएनन् भन्ने खालको कुराहरू आयो क्या।
अहिले सरकारमा भएर ठुला डिङ पिटाउने होइन क्या, सरकारभन्दा तल बाहिर बसेर अनि त्यसपछि म माथि छानबिन गर्नु भनेर जनता भएर छानबिन गर्न दिने, गृहमन्त्रीको कुर्सीमा बसेर अझ 24 घन्टाभित्र चाहिँ नि सरकारले चाहे ल्याउन सक्छ भन्ने आज 45-46 दिन भइसक्यो। आफू जीबी राई नलिएर आउने, अब जीबी राईको लास ल्याउने हो कि सास ल्याउने हो भन्ने डर लाग्न थालिसक्यो।
किन जीबी राई किन पक्राउ पर्दैनन् अहिलेसम्म?
भएन भन्नु भएन त त्यो त अब रवि लामिछानेलाई सोध्नुपर्छ। हामीले शङ्का गर्दा चाहिँ जीबी राई सेटिङमा छ, सुपुर्दुगी नहुने देशमा लगेर राख्नु भएको छ उहाँहरूले।
होइन, एउटा विषय यहाँहरूले उठाइराख्नु भएको हो नि त, जस्तो दुर्गा प्रसाईले सरकार सक्दैनौ भन्छौ भने हामी ल्याइदिन्छौँ जीबी राई भनेर।
हो हो, अनि दिउनु त एकपल्ट जिम्मा, मैले त भनेको छैन। दुर्गा प्रसाईले त केही सूत्र पाए होलान्, उनी चाहिँ विदेशबाट उद्धार पनि गरिरहेका छन्। सरकारले तपाईँलाई थाहा छ आफूले काम गर्न नसकेपछि यसरी ल्याइदियो भने इमान दिइनेछ भनेर घोषणा गर्छ। त उनले त इमान पनि मागेको छैन, स्वतः म 7 दिनभित्र ल्याइदिन्छु, फलानाको घरमा बसेको छ मलेसियामा। किन सरकारले ल दुर्गा प्रसाईजी तपाईँ एउटा सामाजिक अभियन्ता पनि हो, देशमा यति बेला चाहिँ करोडौँ लाखौँ जनताले पत्याइ पनि रहेका छन्, तपाईँले अलिअलि काम पनि गरिरहनु भएको छ, लुन त ल्याएर देख्नुहोस्, तपाईँले त फ्रीमा ल्याउनु भन्नु, हामी त इनामै दिन्छौँ भन्नु सक्नुहुन्न त। उल्टो दुर्गा प्रसाईलाई कहाँ चाहिँ नि समाउन पाइन्छ भनेर सरकारले दिएको लाइसेन्समा हात हतियार समातेर लगेर उनका मान्छे थुनेर दुर्गा प्रसाई कहाँ थुन्न पाइन्छ र यसको मुख थुन्न पाइन्छ भनेर तपाईँको चाहिँ नि आफू मिडिया ब्याकग्राउन्डबाट आएको, आफूले जीवनमा सबैभन्दा बढी तपाईँको मानमर्दनको राजनीति गरेको वर्तमान प्रधानमन्त्री र पूर्व प्रधानमन्त्रीलाई नाकको डाँडी टुडी खेल्न उफ्री उफ्री भाँच्छु भन्दा त कोही प्रधानमन्त्री थियो कोही पूर्व थियो नि त। अनि आफू आउनु बित्तिकै चाहिँ अब यो खाल्टो त मैले खने खाल्टो त मै पर्छु भनेर तपाईँको चाहिँ नि मिडियाहरूलाई चाहिँ नियमन गर्ने गरी सिडिओको ऊबाट चाहिँ नि ल्याएको होइन, परिपत्र पठाएको होइन, अनि विरोध भएपछि ब्याक भएको होइन। अहिले पनि मान्छेले यति याद गरिरहेको छैन। 2080 चैत्र 30 गते गृह मन्त्रालयका प्रवक्ता नारायण प्रसाद भट्टराईले हस्ताक्षर गरेको आन्दोलन गरेपछि आन्दोलनकारीबाट हुनु पुगेको क्षति र प्रहरीको उपचार आन्दोलनकारीले गर्नुपर्छ भनेर चाहिँ जारी गरेको छ। भनेपछि प्रतिगमन त एक होइन दुई स्टेप चाहिँ प्रतिगमन गरिसक्नुभयो। अनि आफूमाथि छानबिन गर भन, छानबिन समिति बन्नु नदिने, आफू हुँदा त्यसरी सन्दर्भमा कुर्लिने, देशै जुरुक्क पार्ने, आफू हुने बित्तिकै छानबिन समितिबाट भाग्ने, फेरि तपाईँको स्वर्णिम वाग्ले लिएर 47 सालदेखि गरौँ न त भन्ने थिए। यो दङ्गै दङ्गै खाने तपाईँको ल गर्ने भए गर्ने भनेर काङ्ग्रेसले आँट गर्यो त।
हो,
अब त्यो दर्ता गरेर डङ्की डङ्क सबैभन्दा बढी त सत्तामा त काङ्ग्रेस बसेको हो नि त। उनीहरूले ल्याए, उनले खनेको खाल्टोमा उनलाई नै पार्ने भइगयो त, उनी चोखा छन् भने हो भने।
47 सालदेखिको सम्पत्ति छानबिन गर्दै हुन्छ होइन। अनि यसमा चाहिँ प्रधानमन्त्री पनि भन्नुहुन्छ, हो प्रधानमन्त्री पनि भन्नुहुन्छ कुनै पनि कालखण्डका भ्रष्टाचार छानबिन हुन्छ भनेर।
अनि ठुला माछा झ्याम्की झ्याम समाउनु नि काङ्ग्रेसको आर्जु समाउनु हो हो।
गृहमन्त्रीको त्यही खालको तर्क छ भने रोको कसले? काङ्ग्रेसले, प्रतिपक्षले त गर्ने भनिसक्यो भने
रोक्यो रोक्यो एक्लै अर्काको भ्रष्टाचारले, आफू पनि त चुक्या छ। तपाईँको चाहिँ नि एमाले दर्जनौँ ठुला भ्रष्टाचारमा, माओवादी भ्रष्टाचारमा, रबिजी त सहकारीमा त गिरो नै रहेछ। उहाँहरूको त पहिला सहकारी गिरो भएर उहाँहरूले गिरोहरी कब्जा गर्नुभयो, त्यसपछि मोज पनि गरे भोज पनि गरे, सुपुर्दुगी नहुने देशमा व्यापार पनि विस्तार गरे। अब के गर्ने त भनेपछि नेपालको राजनीतिमा मिडियामा बसेपछि त तपाईँहरू मिडियाकर्मी, मिडियामा बसेपछि त केपी एन्ड कम्पनीका दर्जन, एमालेका काङ्ग्रेसका दर्जन, माओवादीका दर्जन सबै थाहा छ। भने त हाम्रा त दुई चारजना के आयो, तपाईँ चाहिँ नि के अरे जीबीजीको चाहिँ नि सहकारीको कुरा गर्ने, क्यान्टोनमेन्ट खोलिदिउँ, तपाईँ मेरो चाहिँ नि सहकारी सूर्यदर्शनको र ग्यालेक्सी टिममा आएको पैसाको कुरा गर्ने, तपाईँको चाहिँ नि न्यारो बढी खोलौँ कि वाइट बढी खोलौँ, तपाईँ चाहिँ नि मेरो श्रीमती निकिताको चाहिँ नि मेरो बुर्लाकोटी महामन्त्रीको बारेमा खोल्ने, तपाईँहरूको चाहिँ नि यति ओम्नी खोलिदिउँ। दङ्ग्याइ दङ्ग्याइकन तिमीहरूले यति धेरै गर्यौ, हामीले त तिमीहरूले जति गरेकै छैन त।
दङ्ग्याएर खाइरहेछन् रवि लामिछानेले।
तिमीले 34 वर्ष खायौ, मैले त त्यति खाएकै छैन त, तिमीहरू दुधले नुहाएको छौ भने के त। अनि उनका गुड लक लेख्नेहरूले ओए शेरबहादुरको बारेमा बोल्न, आर्जुको बारेमा बोल्न, केपीको बारेमा बोल्न भने त हाम्रो रविले खाँदै भने नि त। त्यस कारण उनलाई त्यो छुटै छैन, उनी त रोक्न भनेर यो देशमा सुशासन र भ्रष्टाचारको अन्त गर्छु र सबै फाइल खोल्छु।
होइन, जीबी राईको सारा बदमासीको ठेक्का मैले लिइदिन पर्ने हो भन्ने खालको तर्क छ उहाँको।
फाइल खोल्छु भनेर आए, भर्खर म आएँ है, आएँ, त्यो पनि आएँ म, त्यो पनि आएँ म। भ्रष्टाचारीको कुनै पनि कालखण्डको फाइल खोल्छु भनेर आए, आफ्नै सहकारीको फाइल बन्द गरे र छानबिनको चाहिँ नि समिति गर्ने हो भने म सरकार छोड्छु भनेर धम्क्याएर आफ्नो चाहिँ नि प्रमाण नष्ट गर्नेमा लागिरहेछन्। भनेपछि अब रवि लामिछाने यो देशमा के काम? रवि लामिछानेको पार्टीलाई
होइन, उहाँले मैले स्विट सेयर लिएको हो, उसको लगानीको स्रोत हेर्ने म अधिकारी होइन, म त्यति बेला म थिइनँ। अब त्यसमाथि म 2-4 करोड यसरी ठकठाक गरेर जीवन धान्ने मान्छे पनि होइन।
ठिक छ उनले
जीबी राईको बदमासीको ठेक्का मैले लिने भन्ने कुरा गरिराख्नु
के थियो त उनको औकात? 2-4 करोडमा आँखा नलाउनलाई के औकात थियो र? हिजो हामी आजसम्म नेपालमा टिकिरहेको छौँ भने अमेरिकामा गएर काम गरिरहेका, अमेरिकामा पनि दर्जन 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 चाहिँ मुद्दाहरू खेपिरहेका मान्छेहरू छन्, त्यहाँ पनि आइरहेको छ मिडियामा किटानीका साथ। अनि आफै लाज छैन नक्चरो ढङ्गले म 1 करोड महिनामा कमाउँथेँ, एसएलसी पास गरेर 10+2 पनि पास राम्रोसँग नगरेको व्यक्तिलाई अमेरिकामा गफ चुटेर खान पाइन्छ कि? त्यहाँ पनि सहकारी ठग्ने ठाउँ पाउनु पर्यो, होइन भने अमेरिकामा त यहाँ जस्तो गफ दोचारेर खान पाइँदैन। अनि एकातिर श्रीमतीसँग सम्बन्ध राम्रो थिएन, बालबच्चा को श्रीमतीसँग राम्रो नभएपछि बालबच्चाबाट टाढा हुनु पर्यो। अनि म घरको सोफामा सुत्थेँ भन्छन्, घरको सोफामा डिप्रेसनमा परेर सुतेको अन्डर चाहिँ नि 10+2 गरेको एउटा व्यक्तिले अमेरिकामा 1 करोड जाने कमाउँछ? अमेरिकामा उनीसँगै काम गर्ने मान्छेले आएर बताइरहेको छ त, त्यसले त महिनामा 5-7 लाख पनि कमाउँदैन थियो होला। अनि अमेरिकामा टिक्न नसकेर अहिलेसम्म श्रीमती बालबच्चाहरूलाई पैसा पठाउनुपर्छ यहाँबाट। तपाईँको चाहिँ एउटा कुन ब्याङ्कमा भन्दै थियो उनले चाहिँ नि लगभग 8 करोड पैसा चाहिँ पठाउनु पर्ने छ भनेपछि त्यहाँ ऋणै ऋण लागेपछि नेपालमा त आएपछि त उनलाई त कहाँ छ पैसा, पैसा कहाँ छ भनेर खोज्दाखेरि सहकारी भेटे, यिनलाई पैसा चाहिएको थियो। जीबी राई एन्ड कम्पनीहरूलाई एउटा लोकप्रिय पपुलर अनुहार चाहिएको थियो भन्नुभयो। एक अर्काको इन्ट्रेस्ट मिल्यो र मेरो सिधै आरोप छ, होइन भने मलाई गलत प्रमाणित गर्ने भने छानबिन समिति बनाएर छानबिन गर्न दिनुपर्छ रवि लामिछानेले। जबसम्म छानबिन समिति गर्दैनन् म त आह्वान गर्छु नेपाली जनतालाई, बाटोमा जहाँ भेट्ने सहकारी ठग, यिनको पार्टीले राष्ट्रिय सहकारी ठग र यिनलाई सहकारी, नेपाली जनताको पैसा खाने निम्नवर्गीय बाटामा बसेर नयाँ वर्षमा लड्डु बाँड्ने, आँसु पुछ न आँसु 50,000 जनतालाई। म त नेपाली जनतालाई पनि अनुरोध गर्न चाहन्छु, सुपुर्दगी नहुने देश मलेसियामा तपाईँहरू को को पीडित हुनुहुन्छ, जीबी राईलाई पठाइदेऊ भनेर त्यहाँको चाहिँ नि राजदूतावासलाई चिठी लेख्नु पर्यो क्या,
होइन। कूटनीतिक पत्र गयो रे त,
होइन? जनताले पनि पठाउनुमा मिलिहाल्छ नि, जनताले पनि पठाउनुहोस् न। नेपालीले होइन यो नैतिकता हराएको तपाईँको चाहिँ नि अन्तर्राष्ट्रिय स्तरमा भुटानी शरणार्थी बनाएर नेपालीलाई बेच्ने देशको कूटनीति पत्र टेर्छ विदेशले, बरु नागरिक पीडित रहेछन् त्यस्तो भ्रष्टहरूको।
जनताले एउटा कूटनीतिक पत्र लेख्नु पर्यो आफैले।
ट्रान्सपरेन्सी इन्टरनेसनलले संसारको सबैभन्दा भ्रष्ट देश, त्यसमा पनि केपी ओली प्रधानमन्त्री भएको बेला ल्यायो भने मैले भने हो, त्यसरी अन्तर्राष्ट्रिय बजारमा नाङ्गिएको भ्रष्टाचारीमा नम्बर 1 मा पर्ने देश, अन्तर्राष्ट्रिय रूपमा भुटानी शरणार्थी बनाएर देशको तपाईँको राष्ट्रियता बेच्ने देश को हो तपाईँको? त्यो पनि एउटा प्रधानमन्त्री कूटनीतिक तपाईँको उथल पथल गरिदिन्छु भन्छ र एक एक महिनामा सरकार फेर्छ, भए जति प्रतिपक्षीहरू चाहिँ सरकारमा जान्छन्। अनि त्यो देशमा कुनै पनि नेपालीको महँगी, तपाईँको भ्रष्टाचारको नियन्त्रण, स्वास्थ्य, शिक्षा, बाटो, सर्वाङ्गीण विकास, जनतालाई अलिकति राहत कसरी हुन्छ, कसरी महँगीबाट राहत दिने भनेर कुरा आउँदैन। ठुलो माछा समन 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 हल्लाउँछ, भोलिपल्ट चाहिँ नि तपाईँको चाहिँ नि एउटा माछो समात्छ जस्तो गरिन्छ, पर्सिपल्ट कणा जागेर छोडिन्छ, अर्को कसैलाई समात्ने चाहिँ हिम्मतै छैन। बाँकी सरकारमा विकासका बारेमा चाहिँ नि अघिल्लो सरकारले यो गरेको थियो म यो गर्छु भन्ने त तुलना नै छैन। जनता त केन्द्रबिन्दुमै छैन, राष्ट्र त केन्द्रबिन्दुमै छैन, केवल सरकार केन्द्रबिन्दुमा छ। सरकारपछि तपाईँको देशको ढुकुटी लुट्नेमा केन्द्रबिन्दु छ, त्यसपछि जनताले जम्मा पारेको सहकारीको तपाईँको छानबिन हुने बित्तिकै 40-50% एमालेका मान्छे पर्ने, त्यसपछि माओवादीका पनि पर्ने भएपछि अनि तिनटै दलका पर्ने, काङ्ग्रेसका नै पर्छन् भने अलिअलि त उसले त आँट गर्यो नि त। भनेपछि काङ्ग्रेसले ल गर्ने भए गर्ने, काङ्ग्रेसले गर्न सक्दैन दङ्ग्याउनलाई 47 सालदेखिको गरौँ भनेर उनका पार्टीको उपाध्यक्षले बोले, काङ्ग्रेसले ल गर्ने भए गर्ने लु आइज भनेर त्यहाँका युवाहरूले भनिसकेपछि मैले त सुनेको थिएँ धनराज गुरुङ को नेतृत्वमा दर्ता भयो, स्वयं धनराज गुरुङको श्रीमती पनि सहकारीको आरोपमा आरोपित छन् रे, तर उनले आफ्नै श्रीमती भए पनि मेरो श्रीमती पनि छानबिन हुन सक्छ भने त लाया होला नि त, उनले त गर भने नि त। भने लु गरौँ त भनेपछि अघिल्लो दिन बोलीको तुक हेर्नुहोस् न, अघिल्लो दिन देशको माननीय तपाईँको उपसभापतिले 47 सालदेखिको गर्ने भयो, भोलिपल्ट काङ्ग्रेस देशको ठुलो पार्टीको उपसभापति माननीय निर्वाचित अरू दुई दुईजना सहमहामन्त्रीहरू सहित तीनजनाले राष्ट्रिय तपाईँको सार्वजनिक महत्त्वको प्रस्तावलाई दर्ता गरेपछि नाकको डाँडी टेकेर भए पनि, नाकको डाँडीमा उफ्रेर भाँच्छ भन्थ्यो नि, नाकको डाँडी टेकेर भए पनि लु चाहिँ नि गर त छानबिन समिति भनेर छानबिन गर्न दिएपछि डङ्की ठुलो माछो समाउने रे, लो आर्जो समाउने रे, तपाईँको टेरामेक्स काण्डका तत्कालीन चाहिँ नि तत्कालीन तपाईँको आरोपी तपाईँको वर्तमान तत्कालीन त्यति बेला वर्तमान थिए स्वास्थ्य मन्त्री र त के अरे यो मोहन बस्नेत र तपाईँको चाहिँ नि बालकुमारी काण्डका चाहिँ नि प्रकाश ज्वाला।
ज्वाला
नैतिकताको आधारले झन्डा हल्लाएर आउन मिल्दैन, यसले चाहिँ नि छानबिनमा प्रभाव पर्छ भनेर संसद जुर्को उचालेको होइन ज्ञानेन्द्र शाही र रासोपाले, त्यसमा चाहिँ नि उसले हो। अनि अहिले चाहिँ नि गृहमन्त्रीको पदमा बसेर अनि आफूमाथि राखेका निमुखा जनताको चाहिँ प्रभाव पर्छ कि पर्दैन त? अनि त्यसपछि तपाईँको स्वर्णिम वाग्लेले त्यति भनिसके पछाडि नाकको डाँडी टेकेर भए पनि ल ल ल गर्ने भए गर्ने नि त, हामी सरकारबाट बाहिर जानु पर्दैन। रवि लामिछाने एउटा चाहिँ नि क्लिन चिट लिएर जानु नि त, फेरि कसले रोकेको छ हामीलाई? के मलाई रवि लामिछाने माथि मेरो व्यक्तिगत छ त, मैले छोडेर आएको पार्टी, जुन पार्टीलाई म आज भ्रष्टाचार र तस्करहरूको अखडा, यो चाहिँ नि क्षमता र योग्यता मान्छेहरूको बदशाला हो, यो तस्कर हो, यो राष्ट्रघाती पार्टी हो भनेर काङ्ग्रेस छोडेको मान्छेले म काङ्ग्रेसको 3 जना सांसदले त दर्ता त गरेँ त भनेर तिनको पक्षमा चाहिँ नि आज त्यो निर्णय जनताको पक्षमा छ, सार्वजनिक चासोको विषय छ भनिराखेको छु भने मेरो लागि त रवि लामिछानेसँग त मेरो लागि त कम्फोर्टेबल हो नि रवि लामिछाने। त्यसकारण 47 सालदेखि यताको गर्ने भने चाहिँ ठुलो माछा भनेपछि आरजुलाई समातेर समाते खोइ त किन नसमाते? हामीले त आरजु पनि भ्रष्ट हो, यो देशको भ्रष्टाचारकी जननी हो भनेको छ त, किन नसमाते त? त्यसपछि टेरामेक्स काण्डका चाहिँ तत्कालीन चाहिँ नि तपाईँको
आरजु राणालाई पक्रिनु पर्थ्यो रवि लामिछानेले अथवा सरकारले?
ए बाबा देशले होइन, देशले भ्रष्टाचारी भनिरहेको छ, उनीहरू आफैले प्रतिपक्षमा हुँदाखेरि तपाईँको चाहिँ नि ज्ञानेन्द्र कार्कीलाई र तत्कालीन मन्त्री सञ्चार मन्त्री ज्ञानेन्द्र कार्की र तपाईँको चाहिँ नि स्वास्थ्य मन्त्रीलाई त नैतिकताको आधारमा झन्डा हल्लाउन आउनु मिल्दैन भन्थे, कसले रोकेको छ त? लु ठिक छ, एमाले सकेनन्, उनको कोअलिसन गभर्मेन्टको ठुलो पार्टी, माओवादी प्रधानमन्त्री, उनले क्यान्टनमेन्ट भन्थे भुटानी शरणार्थी प्रकरण खोल्ने बेलामा, भुटानी शरणार्थी प्रकरण होइन प्रधानमन्त्री चाहिँ क्यान्टनमेन्ट खोल भन्थे होइन। त्यही भएर मैले चाहिँ तपाईँको पनि सहकारी खोल्नुपर्छ भन्छु, उनकै शब्द प्रयोग गरे हो। ल क्यान्टनमेन्ट पनि खोल्न सकेन प्रधानमन्त्री छन् रे, ल सहकारीमा आफू ठगे, आफू बचाउन प्रमाण नष्ट गर्न बसे रे लु। त्यसपछि तपाईँको ल एमाले पनि सकेन रे, त काङ्ग्रेसले 2047 देखिको खोजी गरौँ भनेपछि दर्ता गरेर काङ्ग्रेसैबाट सुरु गरे भए हुन्थ्यो नि त, त्यो पनि नगरे चाहिँ किन त भन्दा कहीँ कतैबाट यिनी चोखो छैनन्। सहकारीका दर्जनौँ सहकारीका भ्रष्टाचारमा यी तिनवटा पार्टी मुछेका छन्। काङ्ग्रेस पनि अलिकति छ, तर काङ्ग्रेसले आँट गर्दैछ र काङ्ग्रेसलाई के थाहा छ भने हामीभन्दा बढी यिनीहरू छ, हामीभन्दा बढी यिनीहरू छ, यिनीहरूले दर्ता गर्दैन भनेर प्रस्ताव दर्ता गरे हो क्या काङ्ग्रेसले पनि, बुझ्नु भएन? लु यिनीहरू हामीभन्दा बढी छन् सहकारीमा, यिनले यो दर्ता गर्दैनन् भनेर काङ्ग्रेसले दर्ता गरे। काङ्ग्रेसले चाहिँ नि त्यो आँट गरेको हो भने उनीहरू चोखो हो भने त काङ्ग्रेसलाई चाहिँ नि बाट सुरु गर, म ताली बजाउँछु भोलिदेखि वा रवि वा भन्छु। ल टेरामेक्स काण्डको चाहिँ नि ज्ञानेन्द्र, त्यसपछि तपाईँको चाहिँ नि तत्कालीन किन गर्दैनन् त?
होइन, यो प्रकरणमा एउटा विषय चाहिँ बाहिर आउनुपर्ने विषय, रवि लामिछानेले ऋण लिएको भने यति यति ऋण लिएको हो, यति यति ऋण तिर भन्ने कोणबाट जान पर्ने कि
कसले भन्ने, कसले भन्ने? अध्यक्ष भाइको मेन चलाउने सञ्चालक समिति जति डम्मै ठगीकाण्डमा हिरासतमा छन्, अनि त्यसपछि पावर भएका यिनीहरूलाई के थाहा थियो भने एक दिन एक दिन त जेलमा गइन्छ। नेपालमा जेलमा नजाने एउटै कुरो छ, सचिव लेभलसम्म जेल जान्छ। नेपालमा 2-4 सिट भएपछि जेल गइँदैन। जेलमा ज्यानमारा मुद्दामा गएको हो भने पनि राष्ट्रपतिले मुक्ति गरिदिन्छ, यस्तो देश हो भनेपछि हामीसँग त 20-21 सिट छ भनेपछि उनीहरू राजनीतिमा जाँदाखेरि हामी 2-5 सिट ल्याएर पार्टी राष्ट्रिय बनायौँ भने पनि हामी सहकारी काण्डमा बाँच्यौँ। देशमा चाहिँ कोइलिसन गभर्मेन्ट बन्छ, त्यसपछि बार्गेनिङ पावरमा हामी पुग्छौँ, त्यसपछि हामीलाई भन्यो भने तपाईँको खोलिदिन्छु भन्छौँ। डिजाइनका साथ नेपाली जनतालाई जानेको जति बोलेर नेपाली जनता झुक्क्याए, उनलाई विकल्प चाहिएको थियो, नेपाली जनताले विकल्पमा दिए। जसको विरुद्धमा मत प्रयोग गर्न भनेर दिएका थिए, आज घन्टीमा दिएको भोट आज चाहिँ नि हँसिया हथौडा लगाएर आज त तपाईँको चाहिँ नि सूर्यलाई काम लागिरहेको छ। अनि तपाईँको अब मोज पनि गरे भोज पनि गरे, सत्तामा गइसके पछाडि उनीहरूलाई थाहा थियो सहकारीलाई का ठगीलाई हामी सजिलै पचाइदिन सक्छौँ, त्यसैले उनी सरकारमा गए। सरकारमा नगए त समनी भए। केही दिन अगाडिसम्म तपाईँको देख्नुभएको थिएन, नारायणकाजीले धम्क्यो त्यो त गृहमन्त्री सबै ठाउँमा उम्क्यो भनेर धेरै ठुलो कुरा नगरी हुन्छ भनेपछि माओवादीले के देखाइदियो। त्यसपछि रवि लामिछानेको खाताहरू चाहिँ नि छानबिन हुन थालेको थियो, आइरहेको थियो मिडियामा।
एकातिर खाताहरू छानबिन हुन थाल्यो, अर्कोतिर गृहमन्त्री आउन थाल्यो। अब हतकडी लाएर जेल जाने कि चुपचाप हामीलाई आएर चाहिँ प्रधानमन्त्री बनाएर सरकार आउँछ र गृहमन्त्री खाने, हतकडी लगाउन आउने हातले सैलो ठग्छ भाइ भने चाहिँ सैलो ठग्छ। अझ उनीहरूलाई पुगेकै छैन नि। तिमीहरूले दर्जनौँ खाएको छौ, तिमीहरूले 34 वर्ष खायौ, माओवादीले 15 वर्ष खायो, म 1.5 वर्ष भएँ, त्यो खाएको उनीहरूलाई पुगेकै छैन नि।
त्यसमा रवि लामिछानेको तर्क पनि छ नि कि हिजो जति बेला यो काण्ड सार्वजनिक भयो हामी त प्रतिपक्षमा थियौँ, त्यति बेला नि लगिहाल्थ्यो नि, त्यति बेला नलैजाने एउटा। दोस्रो चाहिँ किन रवि लामिछानेलाई प्रतिवादी बनाइएन त भन्दा अनुसन्धान अधिकारीले लामिछाने स्वयंले मुद्दा विवरण पेश गरी कृत्रिम व्यवसाय खडा गरेको होइन, ऋणीको नाम छ, ठेगाना छैन, हस्ताक्षर औँठा छैन भने प्रतिवादी कायम गर्ने कसरी मिल्छ? जब प्रतिवादी कायम गर्ने हुँदैन, प्रमाणै पुग्दैन भने अनि उसलाई दोषी करार गरिदिन मिल्छ भने
त्यो कसले भने, त्यो कसले भने भन्नु न, ठगले। जो ठग हो, जो माथि सुन्नुहोस् न, जो ठग हो, जो आरोपी छ अनि जो यो देशको गृहमन्त्री छ, सुशासन कायम गर्ने ठाउँमा 24 घन्टाभित्र रवि किन ल्याएन, के अरे छवि जीवी किन ल्याएन भन्ने, आज देशको सुशासनको जिम्मा लिएको, यो देशको हरेक तस्कर, हरेक भ्रष्ट, कुनै पनि राज्यको कानुनसँग बाजिने अपराधीको ठेक्का लिनुपर्ने मान्छे रवि लामिछाने आफैसँग मुछिने जीवी राईलाई मैले एउटा ठेक्का नलिएको त्यो मलाई त्यो शब्द प्रयोग त गर्न मन छैन, तर तिम्रो बाउले लिन्छ त, कसले लिन्छ त ठेक्का नलिए?
अनुसन्धान अधिकारीले भनेका हुन्।
देशको गृहमन्त्रीले कसले लिन्छ त? नेपाली जनता आज पचासौँ लाख नेपाली जनता ठगेका छन्, उनीसँग जोडिएका 50,000 भन्दा बढी जनता ठगेका छन्। उनी एमडी भएर चाहिँ नयाँ कम्पनी खोलिरहेको कम्पनीमा गएको, उनले खोल्न लाएर गएको, आफू खोल्न लाएर त्यो कम्पनीमा गएको छ। त्यो कम्पनीमा आजसम्म 80-90 करोडभन्दा बढी गइसकेको छ। इक्विपमेन्टदेखि लिएर गएर तलब भत्ता उनले चलेको गाडी गरेर नेपाली जनताको 1 अरब पैसा रवि लामिछानेको नाममा दुरुपयोग भएको छ, अपचलन भएको छ। अनि त्यो जीवी राई भागेको छ। प्रतिपक्षमा रहँदाखेरि पनि एउटा पार्टीको चाहिँ नि सभापति थिए र पूर्व गृहमन्त्री थिए। त्यति बेला 24 घन्टाभित्र सरकारले ल्याउनुपर्छ भन्ने, आज गृहमन्त्री मैले ल्याउँछु, कसले ल्याएको छ? फेरि पनि म भन्छु, यो झर्रो नेपाली शब्द क्या, तिमीले जिम्मा लगायो तिम्रो बाउले लिन्छ त भन्न परेको भएन।
होइन, अनि कूटनीतिक नोट पठाएर ल्याउने रे नि त अब उताबाट मलेसियाबाट।
कुटनीतिक नोट पठाऊ कि कुटनीतिक भोट पठाऊ, जीवी राई ल्याउ न 24 घन्टाभित्र ल्याउँछु भनेर दङपिटा होइन। अस्ति राजसभाको सभापति पूर्व उप प्रधानमन्त्री गृहमन्त्रीले बोलेको कुरा केही पूर्ण नपर्ने। टुँडीखेलमा 4-5 वटा घटना भनिदिन्छु म तपाईँलाई। टुँडीखेलमा उफ्रियो नाकको डाँडी भाँच्छु भन्थे, आज दुईवटा बाघको टाङ्गो मुनि। 2023 अक्टोबर 14 को दिन एउटै उद्देश्य, एउटै गन्तव्य, एउटै स्वभाव संस्कार भएपछि किन दुई किन तिमी छुट्टा छुट्टै सटर, अब यहाँ दुईवटा सटर हुन्छ, एउटा लुटेराहरूको सटर, एउटा हाम्रो सटर भन्थे। अब त्यही गएपछि उनको सटर किन चाहियो? त्यो सटर बन्द गर्नुहोस्,
84मा दुई मध्ये एउटा सटर त बन्द हुनैपर्छ भन्ने तर्क।
त्यो उनको सटर बन्द हुनुपर्छ। अहिले त्यो सटर पनि फेरि चाहिँ तपाईँको त्यो लिम्बूको नाममा घन्टी बोकेर किन गएको? नैतिकता छ, नैतिकताको कुरा गर्छु म। दुई, त्यसपछि केही दिन अगाडि उनी नै संसदमा बसेर अहिले छानबिन समेत नगर्ने, बाफ्रे बाप, लोकतन्त्रमा कसैको बारेमा आइसकेपछि कतिपय छानबिन त गर, एउटा उच्च स्तरीय छानबिन समेत नगर नि भन्ने। आफू गृहमन्त्री भइसके पछाडि आफ्ना उप नेपाली जनता ठै गरेको छानबिन गर भन्दा छानबिन गर्ने भए सरकार छोडिदिन्छु भन्ने। अनि आफै हिजो तपाईँको चाहिँ नि तपाईँको मिडियाकर्मी हुँदा, आफै चाहिँ नि राजनीतिकर्मी हुँदा चाहिँ नि नेपालमा त गोरु ब्याउँछ, कुखुराले पाडो पाउँछ, भैँसीले अन्डा पार्छ, कैँचीले रुख काट्छ भन्थे। तब त यहाँ त कुखुराले त तपाईँको त राँगो त पाए त सहकारी ठगमा जेल जान पर्ने मान्छे आज चाहिँ नि सरकारमा गृहमन्त्री छन्। नेपाली जनता जुन प्रहरीले उनलाई सैल्युट हतकडी लाउनु पर्थ्यो त्यही प्रहरीले आज सैल्युट गर्छ, त्यही त उसले त जानेरै भनेका छन्। यहाँ त नेपालमा तपाईँको कैँचीले रुख काट्छ भन्ने बुझेको कारणले, कुखुराले चाहिँ नि राँगो पाउँछ भन्ने बुझेको कारणले त उनले सहकारी ठगेर राजनीतिमा गएर अहिले गृहमन्त्री भएका त त्यो त हामी त देखिरहेका छौँ। भने उनले आफूले बोलेका कुरा उनी जे बोल्थे आज त्यसको विपरीत गरिरहेका छन्। भनेपछि यो त नेपाली, अनि उनी नै भन्थे 24 घन्टाभित्र म ल्याउन सक्छ सरकारले, जीवी राई लुकाइरहेको छ, आफू गएको आज 43-44 दिन भयो, अब मैले जिम्मा ल्याएको छ त, कसले जिम्मा ल्याएको छ? रवि लामिछाने अब रासोपा पार्टीको सभापति र माननीय राजीनामा भएर जनता बनुन्, त्यसपछि मात्रै सरकारलाई उनले गिडगिडाउने हो। देशको गृहमन्त्री हरेक तपाईँ हामी अरू यो देशका सहकारी मात्रै होइन, देशका हरेक घटनासँग पीडित मान्छेको ठेक्का रवि लामिछानेले लिनुपर्छ। एउटा मन्त्री चाहिँ प्रोभोक गर्दाखेरि दुईजना युवा मर्दा उनले जिम्मा लिनु पर्ने ज्यान मारा चाहिँ, भने यिनले चाहिँ लिनु पर्दैन। अस्ति दिनले एकजना राप्रपाको चाहिँ नि के डाँगी चाहिँ नि मारे, त्यो पनि यिनी पनि ज्यान मारा भयो नि त, यिनीहरूले पनि ज्यान
त्यो राप्रपाको पाटोमा चाहिँ अब आन्दोलन गरे बिचरा ती व्यक्ति त हठात ज्यान गुमाउन पुगे। त्यही राप्रपाले पनि एउटा विज्ञप्ति धरी जारी गरेन, सरकारसँग माग गरेन। सरकार पनि के पाटो हो यो चाहिँ? त्यो व्यक्तिको ज्यान त गयो त।
खोइ राप्रपाले आफूले चाहिँ नि लिएर गएर आफ्नो आन्दोलनमा गइसकेपछि नेपालमा त शहीदको परिभाषा नै तपाईँको अन्टसन्ट भएको छ, अपव्याख्या भएको छ होइन, शहीदको अपव्याख्या।
हो, शहीद घोषणा भन्थे होइन, अरूले भए।
अब राप्रपाको इतिहासमा पहिलो एकजना आन्दोलनमा पहिलो एकजना चाहिँ बितेको, खोइ राप्रपाले किन मागेको छैन? त्यो त राप्रपा पार्टीले जान्ने हो
त्यस पछाडि राप्रपाको आन्दोलनै सुको, त्यस पछाडि ऊ त दुलोभित्र पस्यो।
होइन। होइन, अब दुलोभित्र पस्यो त किन भन्नु, चुनाव लागेको छ, ऊ पनि चुनावमा गएको होला, जनता त त्यति उसले सो गर्यो। तर राप्रपा आन्दोलन गर्ने जातै होइन। त्यो आन्दोलन पनि दुर्गा प्रसाईले राजाको मुद्दा बोकेर आन्दोलन गरेपछि ए राज संस्थाको मुद्दामा पनि जनता त आउँदा रहेछन् भनेर दुर्गा प्रसाईबाट हौसिएका, दुर्गा प्रसाईकाले जागेका, वितृष्णा जागेका मान्छेहरूलाई बटुलेर देखाएको। राप्रपा त आन्दोलन गर्ने जातै होइन नि,
दुर्गा प्रसाईलाई देखाउनलाई राप्रपाले आन्दोलन गरेको थियो।
यिनीहरू लतारिएका
अनि उहाँ बालेन शाहले त भटाभट त्यो 222 रुपियाँ र 5000 रुपियाँ तिर्छौ कि तिमीहरूलाई भनेर पत्र काटिदिए नि त फेरि।
होइन। बालेनले आफ्नो एउटा नगर प्रमुखको हैसियतले विधिको शासनमा लानुपर्छ, अराजकता कहीँ न कहीँबाट सुधार गर्नु पऱ्यो नि त, त्यो त सुधारको क्रम हो नि त।
त्यही पनि तिर्दिनँ भनेर बरु अदालत जाने, हामी त्यो 222 रुपियाँ नतिर्ने भनिरहेको छ।
ठिकै छ, जानु पऱ्यो नि त, अदालत पनि त विधिकै बाटो हो नि त, गर्छ नि त अदालतले निर्णय। यहाँ त विधिको शासनको सुरुवात हुनु पर्यो र प्रक्रियामा चाहिँ नि निष्पक्ष हुनु पर्यो कि, बुझ्नु भएन? यहाँ त कानुनै दुईवटा छ। देश त तपाईँको तस्कर लुटेरा भ्रष्टहरूको मिलीभगतमा ओडादेखि केन्द्रसम्म, तपाईँको टोले चाहिँ नि प्रहरीदेखि केन्द्रसम्म सबै मिली न्यायालयका फाइल कसरी पास गर्ने जम्मै सेटिङमा छ।
सब कुरा सेटिङमा हुन्छ भने एउटा विषय चाहिँ पछिल्लो समय
यो त संसारको इतिहासको दुर्भाग्य, यो पशुपतिनाथले चलाएको देश हो यो। यति गैर जिम्मेवार अभिभावक हुँदा पनि नेपाली जनता सबभन्दा कम काम गरेर आफ्नो देशको उत्पादन केही छैन, शिरदेखि पाउसम्म, भान्सामा केही छैन, जन्मदेखि मरणसम्म, तर पनि नेपाली जनता खाइरहेछ।
चर्चामा आएको एउटा
नेपाली जनतालाई बेचेर मानव तस्कर गरेर त्यहाँबाट आएको रेमिट्यान्सले देश चलाएर हजारौँ छोटे राजा पालेर त्यसपछि विदेशबाट कचौरी थापेर भिख मागेर ल्याएको पैसामा भ्रष्टाचार गर्ने भ्रष्टाचारीहरूको देश यो। देशका भए जति प्राकृतिक साधन स्रोत पनि बेच्ने। देशमा नेपाली जनतालाई हेर्नुहोस्, स्थानीय तहमा हरेक वर्ष 20देखि 30% कर बढाउँछन्, सुविधा केही पनि दिँदैन। मरण दर्ता गर्न जाऊ, मृत्यु दर्ता गर्न जाऊ, तपाईँको विदेश पढ्न नेपालमा जागिर नपाएपछि विदेश पढ्न जानलाई कागज बनाउन जाऊ, जग्गा बेच्न जाऊ। नेपाली जनतासँग यिनले नेपाली जनतालाई दिएको भनेको बाउ आमा थर ठेगाना चाहिँ ठिक छ भने नागरिकता, अलिकति गडबड छ भने त्यहाँ पनि यिनीहरूले दिँदैनन्, रुवाउँछन्, त्यही पनि गाह्रो।
त्यही लिन नि गाह्रो
अर्को यिनले दिएको भनेको भोटिङ राइट। यो दुईवटाभन्दा बाहेक यो भ्रष्ट तस्करहरूले नेपाली जनतालाई के दिएको छ भने यी तस्कर भ्रष्टहरूको यो मतियारमा नेपाली जनता आज 30% नेपाली जनता डिप्रेसनमा छन्, यो मेडिकलले भनिसक्यो, मेडिकल रिपोर्ट। तर म भन्छु नेपाली जनता 60% भन्दा बढी डिप्रेसनमा छन् आज नेपाली जनता। नेपाली जनतालाई डिप्रेसनमा पुर्याएर तपाईँको अहिले तपाईँको इरानले इजरायललाई आक्रमण गर्यो हो,
हो। इजरायलले इरानलाई हान्यो
इरानले पनि हान्यो नै इजरायललाई, इरानले हान्यो। त्यसपछि तपाईँको चाहिँ नि रुसको सहयोग यी मुस्लिम कन्ट्री इरान लगायतलाई छ हो। इजरायललाई इरानले हानेको बम, तपाईँको बम ब्लास्टलाई जोर्डनले रोक्यो। देशमा चौथो, संसारमा चौथो विश्वयुद्धको उद्घोष हुँदैछ। तपाईँको आज रेमिटान्सले चलिरहेको यो देश, यो चौथो विश्वयुद्ध नहोस्, मेरो यो अनिष्ट, संसारभरिका मानव शान्तिले बाँचुन्, स्वास्थ्यको पहुँच होस्। मैले मान्ने मेरो भगवान्सँग मेरो प्रार्थना छ कि मानवलाई यो द्वन्द्वमा फसाएर अर्को चाहिँ नि यो मानव विवश नगरिदेऊ प्रभु भनेर म अनुरोध अनुनय विनय गर्छु, मैले भन्ने भगवान्सँग म प्रार्थना गर्छु। तर चौथो विश्वयुद्धको उद्घोष, तपाईँ कल्पना गर्नुहोस् त, यदि चौथो विश्वयुद्ध भएर संसारभरिका नेपाली फर्क्यो भने यो नेपाली बेचेर रेमिटान्सले देश चलाउने यी भ्रष्टहरूको देश के होला? मान्छेले मान्छे मार्छ, यहाँ सोचेका छन्। देशमा तपाईँको जैविक तपाईँको मलहरू नै चाहिँ बनाएर पनि आज चाहिँ नि अलिकति आत्मनिर्भर खानेकुरामा बनौँ भनेर सोच्नु पर्दैन।
होइन। अब यो सोच्ने पाटो चाहिँ संसदले पनि होला, कानुन निर्माण पार्टमा त्यो संसदभित्र रहनुभएको एउटा समितिको सभापति माननीय डाक्टर आरजु राणा चाहिँ यो बाँदरहरूको कारणले गर्दाखेरि समस्या आयो, बन्ध्याकरण गर्नु पर्यो, बजेट चाहियो भन्दै हिँड्नु भएको छ।
अब कहाँ, मैले त पहिले भनिदिएको थिएँ त, आरजु देउवा कृषि समितिमा गएको भने देशमा खाने ठाउँ उनीहरूले रवि लामिछानेको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रिय सहकारी ठग पार्टी। अब रवि लामिछाने रवि छामी खाने भन्छु क्या मैले, अब रवि छामी खाने जस्तै यी आरजु म्याडम चाहिँ नि तपाईँको अध्यक्ष त्यो सभापति हुने बित्तिकै मैले के भनेको थिएँ भने खाने ठाउँ जम्मै सिद्धियो, नेपाल त कृषि प्रधान देश, नेपालमा त कृषिको नाममा अनुदान जान्छ, अब खाने ठाउँ कृषिमा छ। घिरौँला फर्सी, घिरौँलाको बिउ, फर्सीको बिउ, चिचिन्डोको बिउ, तपाईँको रायो गेडा, तोरीको गेडा, मुला गेडा, नचिन्ने कोदो गेडो, कोदोको बाला के हो थाहा छैन, त्यो छ, त्यो त त्यो व्यक्ति देशको कृषि सभापति, त्यति मात्रै हो।
उहाँलाई होइन, म त कृषकको छोरी हो भन्नुभएको छ उहाँले।
कृषकको छोरी आफैले तपाईँले सुन्नु भएको छैन, मलाई त म त एकैचोटि दुईवटा हातले बन्दुक चलाउँछु, प्रतिक्रमणको घोषणा हुँदा मैले त दुईवटा बन्दुक लिएर निस्केको भनेर बन्दुकको धम्की दिँदै थिइन्। बन्दुक चलाउन जाने कि मान्छेले बरु उनलाई त रक्षा समितिको संयोजक दिए हुन्थ्यो, उनी त बन्दुक चलाउन जाने कि मान्छे भने तपाईँको कृषि समितिको दिएर बाँदरको परिवार कहाँबाट पैसा आउँछ? बाँदरको सङ्ख्या थाहा छैन, जङ्गलमा कैछ कैछ परिवार नियोजन गर्ने भन्ने, घाममा बाहिरबाट पनि खाने भित्रबाट पनि खाने, बाँदर कति कसले जान्ने? तपाईँलाई अहिले मैले के अरे हरिजी पृथ्वीको बिच भाग कहाँ भनेर सोध्यो भने तपाईँले यताबाट चार हात यताबाट चार हात नापेर ट्याक्क गाड्दैन, यही हो पृथ्वी, नत्र भए बिच नभए नापेर हेर्नु नाप्न सक्छु। त्यस्तै जति भन्दै नि बाँदर 10 लाख बाँदरलाई चारो हाली भन्दै नि भयो, 50 लाख कसले बाँदर गर्ने? भनेपछि यसरी देशको भ्रष्टाचार गर्ने भ्रष्ट आरजुहरूलाई कोचेर देखाउनु त रवि भने कहाँ सक्छन्? मैले तपाईँलाई रवि चाहिँ नि लामिछाने प्रधान के अरे गृहमन्त्री भएपछि अब समर्थन चाहिँ बाल हल्लाउन सक्दैनन् काङ्ग्रेसको कसैको। अब केपी ओली र शेरबहादुर देउवा अर्को सरकार बनाउनको लागि गृह कार्य सुरु भइसकेको छ। उता तपाईँ अहिले चाहिँ नि इलाममा समर्थन गरेर देखाएको छ नि प्रचण्डले, हो। अब चाहिँ नि केही गरी सुवाङले हार्यो भने केपी ओलीले मलाई प्रचण्डले धोका दियो भनेर त्यो बाना बनाएर यता जानलाई खुट्टा उचालिसकेका छन्। हेर्नुहोस्, त्यस कारण नयाँ बत्तका पुराना रक्सीहरूलाई पनि भोट नहाल। ए नेपाली जनता नो भोट गर, सक्दैन भने पहिचान सबैको प्रिय हुन्छ। यो देश सबको हो, सबैको हो। यो थेप्चे नाकको पनि हो, यो चुच्चे नाकको पनि हो, यो चाहिँ नि तपाईँको विविध भाषा, विविध तपाईँको धर्म सबैको हो नि त। कसैले ह्युमिलेसन हुनु हुँदैन, सबको आफ्नो आफ्नो पहिचान छ। सोच, भोटै हाल्न मन लाग्छ भोटै नहाल, जान्छौ भने भोट बिगाएर, त्यसपछि हाल्छ भने चारवटा पार्टीलाई त भोटै हाल्दै नहाल, यो चारवटा पार्टीलाई भोटै एउटा सहकारी ठग पार्टी र बाँकी तिनवटा पार्टीलाई भोट नहाल।
सुँगुरै लगाएर चाहिँ किन खडा गराउनु भएको त? सुँगुरै लगाएर चाहिँ किन खडा गराउनु भएको त्यसरी?
होइन, सुँगुर त त्यो एउटा प्रतिनिधिमा तपाईँलाई थाहा छैन, ब्राजिलमा चाहिँ नि तपाईँको राइनोलाई चाहिँ प्रतिनिधि बनाएर त्यहाँको चाहिँ नि राजनीतिमा चाहिँ 90% भन्दा बढी भोट चाहिँ नि राइनोले लिएर आइसकेपछि त्यहाँको राजनीति परिवर्तन भएको थियो। त्यो त एउटा प्रतीक हो नि, विरोधको प्रतीक स्वरूप हुन्छ नि त। यहाँ मान्छे मारे, हामीले त मान्छे मार्ने भनेको छैन नि त, हामीले त लुट्या छैन, हामीले त सहकारी पीडितहरूलाई बारेमा आज यत्रो दिनदेखि आन्दोलन उठिरहेछ। हेर्नुहोस्, ती पीडित यसै त पीडित थिए, तिनलाई काठमाडौँ आउन हिँड्न तिनलाई कति दुःख छ। ए त्यो पीडितलाई अरबौँ रुपियाँको यिनीहरू राज्यका अरब हुने पैसा, खरब हुने पैसा अरबमा बेच्छन्, तिनको सम्बोधन गर्दैनन्। आज तपाईँको त नि वर्ष दिनमा हुन लाग्यो के अरे रुकुम र जाजरकोटको भ्रष्ट उस तपाईँको के भन्छ भूकम्पको थाहा छ, घर बनाउन चाहँदा पनि घर बनाउने दक्ष मान्छे पाइएन रे। दक्ष त पाइएन, अदक्ष पाइएन, घर बनाउन लाए सिकर्मी छैन, डकर्मी छैन, स्कुल पढाउन लाए टिचर छैन, अब अलिपछि हस्पिटलमा डक्टर चाहिँ हुँदैनन्, त्यसपछि गएर तपाईँको नर्स धमाधम घटिरहेका छन्। देशलाई यिनीहरूले मुर्दा चियान बनाउँदैछन् यी भ्रष्टहरूले।
अब जाँदा जाँदै जस्तो अहिले नेता पात्र प्रवृत्ति सबैको विषयमा कुराकानी गरियो, त्यो सदनमा प्रतिपक्षी पनि कोही छैन कि, त्यो सदनमा सांसदहरू पनि कोही छैनन् कि, अथवा यो व्यवस्थाले त्यस्तै उत्पादन गर्थ्यो त्यस्तै मात्र रहे? ठ्याक्कै बताइदिनु त।
मिलीभगतमा कम्फोर्टेबल हुँदा लात हान्छ, प्रतिपक्षी कोही पनि छैन। तपाईँको एनसेलको केसमा केही दिन डाक्टर अमरेश देखिया थियो, आजकल उहाँ पनि चुप हुनुहुन्छ। बेला मौकामा अलिकति आफ्नै पार्टीमा बसेर आफ्नै सरकारको अर्थमन्त्रीसम्ममा अलिकति रुष्टता व्यक्त गरेको चाहिँ मैले हाम्रो डाक्टर सुनिल शर्मा देखेको थिएँ। र अहिले नेपाली जनताले डेलिभरी खोज्छ। हेर्नुहोस्, नेपाली जनताले आदर्शका भाव कुरा सुन्दैन, खाने खाने छैन यिनको चाहिँ नि कुरो कसले सुन्नु। तपाईँको अहिले चाहिँ उनी चाहिँ मेडिकल व्यवसायी पनि हुन्, विभिन्न ठाउँमा गएर दुखी गरिबहरूलाई चाहिँ नि उपचारहरू गरेर अनि त्यसपछि ल आउनुहोस्, औषधि गराउन सक्नेहरू मेरो मेडिकल कलेजमा आउनुहोस्, काठमाडौँ मेडिकल कलेजमा आउनुहोस्, म निःशुल्क उपचार गर्छु भनिरहेको देख्दाखेरि चाहिँ कता कता जनता दुखी जसको उपचार पनि गर्न सक्ने क्षमता छैन, जसको काठमाडौँमा पहुँच छैन, तिनको लागि काम गरिरहेछन् भनेपछि अलिकति नेपाली काङ्ग्रेसमा सुनिल शर्माले पनि जनतालाई डेलिभरी दिन खोजेको हो कि भन्ने मलाई लागेको छ।
अनि फेरि अर्का मान्य पनि छन् नि त ज्ञानेन्द्र साई, सुमना श्रेष्ठको सर्ट चाहिँ च्यात्यो भन्दै हिँडेछ।
होइन, यो विषयमा म जान चाहन्न।
हस्,